안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। आज छ हाम्रो सासिप इल्वा 41 च्याप्टर छम्यौ छेजो भनेको छ फाइबर उत्पादन है। अब म धेरै लामो समय पछाडि ग्याप भयो मेरो केही व्यक्तिगत कारणले गर्दाखेरि र अब चाहिँ म तपाईँलाई निरन्तर रूपमा भिडियो राख्ने कोसिस गर्नेछु। अब हामी जान्छौँ मुनपप इल ग्रामर एकतिर जान्छौँ। यो अवयवहरू राम्रोसँग हेर्नु होला तपाईँहरूले है। हामी बुलेटमा जान्छौँ। जस्तो मुनपप इल ग्रामर एकमा रहेको छ बेस्ट प्लस गणा वा अथवा भन्ने अर्थ दिन्छ। गनानुन थोङसा हेङसाएको छ नायल दोहेन थुगाजी इसाङे हेङैना साङथे जुङ्गेछ चुङ्गेछ हानागा सन्थेक दैमल 나타내거나 둘 중 어느 것이든지 선택될 수 있음을 나타낸다 भनेको छ। यसले भनेको चाहिँ गणा चाहिँ क्रियामा पनि लाग्छ र विशेषणमा पनि टाँसिएर सूचीबद्ध गरिएका है, सूचीबद्ध गरिएका दुईवटा भन्दा बढी काम अथवा अवस्था मध्येबाट एकवटा छनौट गरिएकोलाई जनाउने अथवा के त दुई मध्ये कुनै एउटा कुरा भए पनि हुने है। नन प्लस दुन्जी इदुन्जी भनेको चाहिँ भए पनि हुनु भन्ने अर्थ दिन्छ है। कुनै एउटा कुरा भए पनि हुने भए पनि छनौट गरिन सकिएकोलाई अथवा गर्न सकिएकोलाई जनाउँछ भनेको छ। भनेको दुईटा मध्ये एउटा हो है। अनि यहाँ इनाको अर्थ छ नाउन प्लस इनाको अर्थ जति पनि हुन्छ वा अथवा पनि हुन्छ, यो नाउनसँग लाग्छ। त्यसै गरी अर्को के त भए पनि भन्ने अर्थ पनि दिन्छ है। कुनै विकल्प नपाएपछि ल यति भए पनि गरौँ भन्ने टाइपमा पनि युज गरिन्छ है त। जस्तो ना इना नुन मेङसावा खेराफाय नाइल दैन थु गाजी इसाङे गत चुङ हानागा सन्थेक दैमो नाथानेकना मान्जोक सुरप्सी हान्छिमान छासनी सन्थेक इमुल नाथानेन्दा भनेको छ है। यो भनेको के हो भने ना इना चाहिँ नामसँग संयोजन भएर अथवा जोडिएर सूचीबद्ध गरिएका दुईवटा भन्दा बढी कुरामध्ये एउटा छनौट गरिएकोलाई जनाउने अथवा सन्तुष्ट नभए पनि है, सन्तुष्ट खालको नभए पनि अथवा सन्तुष्ट नभए पनि अथवा आफूले चाहेको नभए पनि के है। अब दुईटा मध्ये एउटा छँदै पर्ने हुन्छ नि त, त्यस्तो है त। सन्तुष्ट नभए पनि उत्तम विकल्प, शासन भनेको चाहिँ उत्तम विकल्प है, बेस्ट अप्सन भन्ने हुन्छ है, बेस्ट चोइस भनेको छ उत्तम विकल्प छनौट गरिएकोलाई अथवा छनौट भएकोलाई जनाउँछ भनेको छ। अब त्यो नभए पनि त्यो दुईटा मध्ये नौलो मामा भन्दा कानो मामा भने जस्तै अप्सन नै अब अर्को राम्रो अप्सन नभएपछि दुईटा मध्ये एउटा छान्छु भन्ने टाइपमा चाहिँ युज गरिन्छ। जस्तो यहाँबाट जाउँ पहिला छागप तेगा छङ्नी दय इच्छा अनुमेन खङ्गुए सनिना फारोल थाचल चुइसै भनेको छ। कार्यटेबल व्यवस्थापन गरिएको भएन भने औजारले हात अथवा खुट्टा चोट लाग्न सक्छ भनेको छ है। त्यसै गरी फिगा हुनेका सिल्ले थाकुना छिजा भनेको छ। अब पानी परेकोले, अब पानी परेको छ विकल्प केही छैन नि, नभए चाहिँ के भन्नु पर्यो त, पानी परेकोले कोठाभित्रै टेबल टेनिस भए पनि खेलौँ है, अरू उपाय छैन, टेबल टेनिस भए पनि खेलौँ भनेको हो। अनि सागप चाङ्गे छ शरीर छिरोगना चाजुङल मेमेन आन्दयो भनेको छ। कार्यस्थलमा चिच्याउने अथवा रिस व्यक्त गर्ने, रिसाउने गर्यो भने हुँदैन। नाल्सिका नमु थप्कना छुमेन फाकेस छागो फाल्स अप्सै भनेको छ। मौसम एकदमै गर्मी अथवा जाडो हुने भयो भने बाहिर काम गर्न सकिँदैन। थुरगे मुल्गनुल सिरुल्ते नमुनोफी साखना छक्चे छुङ्न्याङ्गुल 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 छेखिची अनुमेन आन्दो भनेको छ। ट्रकमा सामान लोड गर्ने बेलामा एकदमै उच्च थुपार्ने अथवा लोडको भारी है, लोड गर्ने जुन मात्रा छ अथवा भारी छ त्यसलाई चाहिँ पालना गरिएन भने हुँदैन भनेर भनेको छ। जति थेक्छ त्यति चाहिँ राख्नुपर्छ भनेको है त। ल अब हामी थेवा इलतिर जाउँ। निच्छाना र फान्जाङनिमको कुराकानी छ। निच्छानाले भन्दैछ ओनुल्दो फिगा हुने हो, आज पनि पानी परिरहेको रहेछ, छाङमा छरिरहेछ, छङमा सुफाको थवयो भनेर भनेको छ। वर्षायाम भएको भएर अथवा वर्षायाम भएर एकदमै ओसिलो र गर्मी छ भनेर भन्दाखेरि फान्जाङले भन्दै हुनुहुन्छ इरखे थपको सोफा नल्सिएनन् 원사 관리에 더 신경을 써주세요 भनेको छ। यसरी गर्मी र ओसिलो मौसममा चाहिँ धागो है, धागो व्यवस्थापनमा अझ ख्याल गरिदिनुहोस्। 잘하고 있지요? राम्रै गर्दै हुनुहुन्छ नि, राम्ररी गर्दै हुनुहुन्छ नि भनेर भन्दैछ फान्जाङनिमले। अनि एकजनाले भन्छन् ने खुरमले हजुर अवश्य पनि। 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요 भनेको के त हजुर अवश्य पनि राम्रो गरिरहेको छु। धागो चाहिँ तापक्रम र आर्द्रतामा संवेदनशील हुने भएर है, संवेदनशील हुने भएर रङ जाने अथवा प्रदूषण हुन सजिलो हुन्छ नि त भनेर भन्दैछ। त्यसै गरी फान्जाङनिमले भन्दैछ माजायो ठिक भनिन्छ है केटा भन्दैछ। अनि 창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데 주기적으로 확인하고 있지요 भनेको के त गोदामको तापक्रम र आर्द्रता निश्चित गरी है, निश्चित हुने गरी कायम गर्ने कुरा भनेको एउटा समान तरिकाले कन्सटेन्टली भन्छ है, निश्चित रूपले कायम गर्ने कुरा महत्त्वपूर्ण हुने भएकोले छुकी जग्रो भनेको चाहिँ पिरियोडिकल्ली है, भनेको के त आवधिक रूपमा है, आवधिक रूपमा भनेको निश्चित समय अवधिमा गर्नेलाई के भन्छ छुकी जग्रो भन्छ है, आवधिक रूपमा अथवा पिरियोडिकल्ली यहीँ पनि रहेछ है, आवधिक रूपमा चेकजाँच गरिराख्नु भएको छ नि भनेको निश्चित समय अवधिमा चेकजाँच गरिराख्नु भएको छ नि भनेर भन्दैछ। अनि निशानाले भन्दैछ नै हजुर 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요 भनेको के त हजुर एक घन्टै पछि तापक्रम र आर्द्रता मापन गरेर व्यवस्थापन रेकर्डमा चाहिँ लेखेर राखिरहेको छु, रेकर्ड राखिरहेको छु व्यवस्थापन रेकर्डमा भनेर भनेको छ। अनि त्यसै गरी फन्जाङनिमले भन्दै हुनुहुन्छ छुवायो ठिक छ राम्रो छ। 원사의 종류마다 보관 방법이 다르니까 종류별로 분류해서 관리해 주세요 भनेको छ। धागोको प्रकारै पछि भण्डारण गर्ने तरिका फरक हुने भएकोले प्रकार अनुसार छुट्याएर व्यवस्थापन गरिदिनुहोस्, मिलाइदिनुहोस् भनेर भनेको छ। अब हामी लिसनिङबाट पनि सुनौँ है त।
오늘도 비가 오네요.
आज पनि पानी परिरहेको रहेछ।
장마철이라서 정말 습하고 더워요.
वर्षायाम भएर एकदमै ओसिलो र गर्मी छ।
이렇게 덥고 습한 날씨에는 원사 관리에 더 신경을 써주세요.
यसरी गर्मी र ओसिलो मौसममा धागो व्यवस्थापनमा अझ ख्याल गरिदिनुहोस्।
잘하고 있지요?
राम्ररी गर्दै हुनुहुन्छ नि?
네, 그럼요.
हजुर अवश्य पनि।
원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요.
धागो चाहिँ तापक्रम र आर्द्रतामा संवेदनशील हुने भएर रङ जाने अथवा प्रदूषण हुन सजिलो हुन्छ नि त।
맞아요.
ठिक छ, राम्रो।
창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데 주기적으로 확인하고 있지요?
गोदामको तापक्रम र आर्द्रता निश्चित हुने गरी कायम गर्ने कुरा महत्त्वपूर्ण हुने भएकोले आवधिक रूपमा अथवा समय समयमा है, आवधिक रूपमा अथवा समय समयमा चाहिँ चेक गरिराख्नु भएको छ नि।
네. 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요.
हजुर, एक घन्टै पछि तापक्रम र आर्द्रता मापन गरेर व्यवस्थापन रेकर्डमा लेखेर राखिरहेको छु।
좋아요.
राम्रो।
원사의 종류마다 보관 방법이 다르니까 종류별로 분류해서 관리해 주세요.
धागोको प्रकारै पछि भण्डारण गर्ने तरिका फरक हुने भएकोले प्रकार अनुसार छुट्याएर व्यवस्थापन गरिदिनुहोस् भनेर भनेको छ है त। ल अब हामी जाउँ मुनपप ई ग्रामर 2 तिर है। ग्रामर 2 मा रहेको छ हाम्रो अया आया एया हेया भन्ने चाहिँ, जसको अर्थ यो भने मात्र है, कुनै काम अथवा अवस्था अनिवार्य रूपमा भयो भने मात्र त्यसको पछाडि के त सम्भावना देख्दाखेरि प्रयोग गरिन्छ। जस्तो यहाँ छ हाम्रो अया आया एया हेया थोङसा हेयुङ साई पुछ थुये नेयोङे इरुगी उयसनन आपे नेयोङे पोक पिरो आमुल नथाइन्दा भनेको छ।
अया आया चाहिँ क्रिया एडजेक्टिभमा टाँसिएर पछाडिको विवरण अथवा विषय पुरा हुनको लागि अथवा पुरा गर्नको लागि है, इरुदा पुरा गर्नु अथवा पुरा हुनु है त, पुरा गर्नको लागि अगाडिको विषय अनिवार्य रूपमा आवश्यक भएकोलाई जनाउँछ भनेको छ। जस्तो जहाँ आयो लाग्छ त्यहाँ आया, जहाँ अयो लाग्छ त्यहाँ अया, जहाँ हेयो लाग्छ त्यहाँ हेया, जहाँ एया लाग्छ त्यहाँ के त एयो लाग्छ त्यहाँ एया भनेर हामीले युज गर्नु पर्यो है। जस्तो इक्जाम्पल हेरौँ, थोङ्ने दुल्गा साइगा छ आया वैसा सेङहरू छुलगप्पे हाउसिसे भनेको छ। सहकर्मीहरूसँग सम्बन्ध राम्रो भयो भने मात्र कम्पनीको जीवनयापन रमाइलो गरी गर्न सकिन्छ। छागबुल सदुल्लया छुरा सिगान जनकाजी कुन्यल शिष्य भनेको छ। काम हतार हतार गर्यो भने मात्र पठाउने समय अघिसम्म सकाउन सकिन्छ। 지금 출하해야 회사에 늦지 않을 거예요। अहिले प्रस्थान गर्यो भने मात्र कम्पनीमा ढिला हुने छैन, अन्यथा ढिला हुनेछ भन्ने कुरा आयो है त। अब जाउँ हामी थेवाइमा माधुसी र अनि त्यसै गरी मिन्सु बिचको कुराकानी छ। माधुरी भन्दैछ मिन्सुसी एगिचम फाजुसेयो, एगिचम फाजुसेयो, मिन्सुजी कृपया यता हेरिदिनुहोस् अथवा यहाँ कृपया हेरिदिनुहोस्। वन्दानी छाकु अंकिनन्दे अत खाजियो भनेको के त धाग कपडा है, कपडा घरिघरि जेलिने भएकोले अथवा अल्झिएकोले अथवा जेलिएकोले चाहिँ कसो गरौँ त भनेर भनेको छ है। अनि त्यसै गरी माधुले मिन्सुले भन्दैछ माधुसी माधुजी के के सोक्तरुल चोम छो छुरे बस्यो भनेको छ। माधुजी गति मेसिनको गति चाहिँ अलिकति घटाइ हेर्नुहोस्। वन्दानुल फेजोया खोरुगे एमसेक भयो भनेको के त कपडा फिजाइदियो भने मात्र समान रूपले है, खोरुगे भनेको समान रूपले अथवा स्मुथली है, समान रूपले अथवा स्मुथली के हुन्छ रङ लाग्छ है, रङ्गिन्छ अथवा रङ लाग्छ। माक्ते गिरो इरखे हानबन सिक छ अस वन्दानुल फेजुसे भनेको छ। लट्ठीद्वारा अथवा लट्ठीले यसरी आफूले गर्दै गर्दा यसरी एकपटकको दरले घुमाएर अथवा चलाएर कपडा फिजाइदिनुहोस् भनेर भन्दैछ। अनि माधुरी भन्दैछ खुरक्की हाल्यो, त्यसरी नै गर्नेछु। खुरन्दे मिन्सुसी ओनुल एमसेक छागबी छासिन भोदा थ ओरे खलिनगत थायो भनेको के त तर मिन्सुजी आज रङ लगाउने काम विगतमा भन्दा अझ लामो समय लाग्ला जस्तो छ अथवा लाग्ने जस्तो छ भनेर भन्दाखेरि चाहिँ वन्दानी हापसँग समिरास खुरे हो। कपडा कृत्रिम फाइबर भएकोले त्यस्तो भएको हो अथवा सिन्थेटिक फाइबर भएकोले त्यसो भएको हो अथवा त्यसो हो। खुरेको छिनान सेकालो एमसेखामेन सिगानी थकले भनेको के त। अनि अर्को छिनादा, छिनादा छ नै छ भने घनिष्ठ हुन्छ भने घनिष्ठ हुनु, यो चाहिँ के त छिनादा भनेको गाढा हुनु, डार्क हुनु भन्ने छ है। अनि डार्क अथवा गाढा रङमा रङ लगायो भने समय अझ लाग्छ भनेर भन्दाखेरि खुरकुन्यौ, खुरकुन्यौ भनेको त त्यसो पो रहेछ त, त्यसो रहेछ। हेमसेकी कुन्नामेन सेचक छागबुल हेया थोइजियो भनेको के त रङ लगाउने अथवा रङ्गाउने सकियो भने धुने काम गर्यो भने गर्नुपर्छ नि भनेर भन्दाखेरि नै हो। क्रम छनुन खास सेचक छागबुल छुन्मी हागो सुल्के भनेको के त त्यसो भए म गएर धुने काम तयारी गरिरहेको हुनेछु भनेर भनेको छ। अब हामी सुरुदेखि सुनौ।
민수 씨, 여기 좀 봐주세요.
मिश्रजी यहाँ कृपया हेरिदिनुहोस्।
원단이 자꾸 엉키는데 어떡하지요?
कपडा घरिघरि जेलिने भएकोले अथवा अल्झिने भएकोले कसो गरौँ त?
마두 씨, 기계 속도를 좀 줄여보세요.
माधुजी मेसिनको तीव्रता अथवा गतिलाई कृपया घटाइदिनुहोस् अथवा अलिकति घटाउनुहोस्।
원단을 펴줘야 고르게 염색돼요.
कपडा फिजायो भने मात्र है, कपडा फिजायो भने मात्र, फिजाइदियो भने मात्र समान रूपले रङ लाग्छ अथवा एउटै गरी रङ लाग्छ, चिल्लो गरी रङ लाग्छ।
막대기로 이렇게 한 번씩 저어서 원단을 펴주세요.
लाठीद्वारा यसरी एकपटकको दरले चलाएर अथवा के गरेर हल्लाएर है अथवा घुमाएर स्टिर गरेर चाहिँ के गर्नुहोस्, कपडा फिजाइदिनुहोस्।
그렇게 할게요.
त्यसरी नै गर्नेछु।
그런데 민수 씨, 오늘 염색 작업이 지난번보다 더 오래 걸리는 것 같아요.
तर मिन्सुजी, आज रङ लगाउने काम चाहिँ, आजको रङ लगाउने काम चाहिँ विगतमा भन्दा अझ लामो समय लाग्ने जस्तो छ।
원단이 합성 섬유라서 그래요.
कपडा कृत्रिम फाइबर भएकोले अथवा रसायन फाइबर भएकोले चाहिँ त्यसो भएको हो।
민수 씨,
원단을 펴주세요.
그렇게 할게요. 그런데 민수 씨, 오늘 염색 작업이 지난번보다 더 오래 걸리는 것 같아요.
원단이 합성 섬유라서 그래요. 그리고 진한 색깔로 염색하면 시간이 더 걸려요.
अनि गाढा रङमा रङ लगायो भने समय अझ लाग्छ।
저는 가서 세척 작업을 준비하고 있을게요.
अनि
진한 색깔로 염색하면 시간이 더 걸려요.
그렇군요.
त्यसो रहेछ।
염색이 끝나면 세척 작업을 해야 되지요?
रङ लगाउने अथवा रङ्ग्याउने सकियो भने, रङ रङ्गाउने सकियो भने चाहिँ धुने काम गर्नुपर्छ नि।
네. 그럼 저는 가서 세척 작업을 준비하고 있을게요.
हो नि, त्यसो भए म गएर धुने कामको तयारी गरिरहेको हुनेछु भनेर भनेको छ। अब तरै सुन्नुहोला। अब मैले तपाईँहरूलाई माने खारु छेजु सिक्छु भनेको छ, धेरै सिकाइदिनुहोस् भनेको छ है त। अब खाची इरागे रहेछ फाङ्गाप्समिदा सँगै काम गर्ने भएर चाहिँ खुसी छु। छारे मुप्सिदा राम्रो गरी हेरौँ भन्दाखेरि माने खारु छेजु सिक्छु, धेरै सिकाइदिनुहोस् भनेको है त। ल ल अब हामी जान्छौँ हाङ्गुगे समीवा फेसन साना भनेको छ। कोरियाको अथवा कोरियाका फाइबर र त्यसै गरी के त फेसन उद्योग है, कोरियाको फाइबर र फेसन उद्योगको बारेमा दिएको छ। अब हामी अगाडि बढ्छौँ है त। खे थुरामावा खे फाबिक 세계적인 인기에 힘입어 K 패션의 국제적으로 주목을 받고 있습니다 भनेको छ। यो भनेको के त कोरियन ड्रामा र कोरियन पपको विश्वव्यापी लोकप्रियतामा बल पुगेर अथवा लोकप्रियता कमाएर कोरियन फेसनले, कोरियन फेसन चाहिँ विशेष गरी कोरियन पप र कोरियन ड्रामाहरूबाट नै के त लोकप्रियता बटुलेको हो। त्यही लगाउने स्टारहरूले कपडाहरूको मार्केटिङ भएको हो है। अनि यो फेसनले चाहिँ विश्वव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा आकर्षण प्राप्त गरिरहेको छ अथवा गरिरहेका छन्। 옷이 날개다라는 속담이 있을 정도로 한국 사람들은 예로부터 때와 장소에 맞는 옷차림을 중요하게 생각해 왔습니다 भनेको छ। यो भनेको चाहिँ कपडा नल्गेदा भनेको पखेटा, रानुन इरानुन भनेको भन्ने है। पखेटा कपडा चाहिँ पखेटा भन्ने, सोक्ताम भनेको चाहिँ उखान अथवा भनाइ है। भनाइ यतिसम्म कि अथवा हुने जतिसम्म पनि कोरियन मानिसहरूले एरो भनेको विगत अथवा परम्परा है, बुथ भनेको देखि परम्परादेखि ते भनेको समय है, समय अथवा बेला भन्ने हुन्छ। समय र स्थानमा मिल्ने अथवा समय र ठाउँमा मिल्ने ड्रेसअप अथवा पहिरन महत्त्वपूर्ण गरी विचार गरी आएका छन् पुर्खाहरूदेखि नै है। फेसने 대한 선조들의 이러한 관심은 한국의 섬유와 패션 산업 발전의 밑거름이 되었습니다 भनेको छ। यो भनेको के हो त? फेसनको बारेमा पुर्खाहरूको यस्तै रुचिले कोरियाको फाइबर र फेसन उद्योग विकासको के त आधार भएको छ, आधार भन्ने हुन्छ है।
मितकरुम भनेको के त आधार भन्ने हुन्छ। अब यो आधार चाहिँ कसरी भयो त? पुर्खाहरूले नै धेरै नै रुचि मान्थे, फेसनलाई चाहिँ इम्पोर्टेन्ट ठान्थे, कपडालाई पनि के त धेरै महत्त्व ठान्थे। त्यही भएर चाहिँ आधार के भयो त? यही झनै कायापलट हुँदै गयो कपडा उद्योग र अनि फेसन उद्योग भनेर भन्न खोजेको है त। ल फेरि एकचोटि भने तपाईँहरूको लागि कोरियन ड्रामा र कोरियन पपको विश्वव्यापी लोकप्रियतामा बल पुगेर अथवा लोकप्रियता कमाएर कोरियन फेसनले अन्तर्राष्ट्रिय रूपमा आकर्षण प्राप्त गरिरहेको छ। कपडा पखेटा हो भन्ने अथवा पखेटा भन्ने भनाइ अथवा उखान यतिसम्म भएको छ कि अथवा हुने जतिसम्म पनि कोरियन मानिसहरूले परम्परादेखि समय र स्थानमा, अब समय भनेको अब तातो चिसो समयहरू भयो होइन, मौसमहरूमा नै विशेष गरी हुन्छ है त। अनि फर्मल सिचुएसन अथवा फर्मल टाइम हो कि अथवा इन्फर्मल टाइम हो त्यो भन्ने कुराहरू चाहिँ जोड दिन्छ है त। समय र स्थान भनेर थाहा छ तपाईँहरूलाई। अब फर्मल प्लेस इन्फर्मल प्लेस स्थानमा चाहिँ मिल्ने ड्रेस अथवा कपडा महत्त्वपूर्ण हुने गरी अथवा महत्त्वपूर्ण रूपमा चाहिँ विचार गरी आएका छन्। फेसनको बारेमा पुर्खाहरूको यस्तो रुचिले कोरियाको कपडा र फेसन उद्योग विकासको आधार भएको छ भनेर भनेको छ है त। ल अब हामी अगाडि बढौँ, यो कपडा उद्योगकै प्रक्रिया हो है। अब हामी सेकेन्ड हरफमा जाउँ, अलिक लामो छ, ध्यान दिने है त। 원료를 가공하여 섬유를 생산하는 섬유 산업과 섬유를 이용하여 원단을 만드는 방직 산업은 한국 전쟁 이후 한국의 경제 재건을 위해 산업화 시기에 시작되었습니다 भनेको छ। यो भनेको के त? कच्चा पदार्थलाई प्रशोधन गरेर कपडा उत्पादन गर्ने कपडा उद्योग र त्यसै गरी कपडालाई प्रयोग गरेर कपडा बनाउने वस्त्र उद्योग अथवा कपडा उद्योग चाहिँ कोरियन युद्ध है, हाङ्गुक कोरियन 전쟁 युद्ध, कोरियन युद्ध पछाडि कोरियाको आर्थिक पुनर्निर्माण, छे भनेको पुनः भन्ने हुन्छ, खनसलबाट खन अथवा खनसुकबाट खन निर्माण है त। पुनर्निर्माणको लागि विश्व के अरे औद्योगिकरणको समयमा सुरु गरिएको थियो। थुखी थेगुनन फाङ्जिगबुल 중심으로 대규모 섬유 공장이 세워지면서 섬유 도시로 발전하였습니다 भनेको छ। विशेष गरी थेगु चाहिँ कपडा व्यवसायलाई केन्द्रित गरेर ठुलो स्तरका कपडा कारखाना खोल्दै कपडा सहरको रूपमा विकास गरिएको थियो। 2000년대에 이르러 한국의 섬유 산업의 첨단 기술이 도입되면서 기능성 섬유와 같은 고품질의 소재를 생산할 수 있게 되었습니다 भनेको छ। यो भनेको चाहिँ 2000 सालको दशकमा आएर, इरुदाको अर्थ चाहिँ आएर है त, अथवा पुगेर भन्ने पनि हुन्छ, पुगेर अथवा आएर कोरियाको फाइबर उद्योगको अत्याधुनिक प्रविधि भित्रिँदै है, थोइदा भनेको भित्रिनु, भित्रिँदै सुविधाजनक किनुङ छ भने विभिन्न फिचरहरू भएको है, सुविधाजनक फाइबर जस्ता उच्च गुणस्तरका सामग्री उत्पादन गर्न सक्ने भएको थियो कोरिया चाहिँ। 이러한 결과로 2022년 한국의 섬유 산업은 화학 섬유와 펜징물을 중심으로 세계 시장 점유율 요구라는 높은 경쟁력을 갖추게 되었습니다 भनेको छ। यसले भन्न खोजेको चाहिँ के हो भने यसले भन्न खोजेको चाहिँ यो भयो। अनि त्यसै गरी 2000 दशककोमा आएर कोरियाको फाइबर उद्योगको बारेमा सरी उद्योगमा चाहिँ अत्याधुनिक प्रविधि भित्रिँदै सुविधाजनक फाइबर जस्ता उच्च गुणस्तरका सामग्री उत्पादन गर्न सक्ने भएको छ। यसको परिणामले अथवा यस्तो परिणामद्वारा 2022 सालको कोरियाको विश्व कपडा उद्योग चाहिँ रसायन उद्योग र त्यसै गरी सिलाइ बुनाइ सामग्री है, फेन्जिखादा सिलाउनु बुन्नु है त, अनि फेन्जिङ मूल भनेको चाहिँ सिलाइ बुनाइका सामग्रीलाई केन्द्रित मानेर विश्व बजार हिस्सा दर छैटौँ भन्ने उच्च प्रतिस्पर्धा लिएर आएको छ अथवा लिने भएको छ भनेको यो चाहिँ प्रतिस्पर्धामा छैटौँ स्थानमा पर्छ 2022 सालमा आएर है। फेरि भने मैले कच्चा पदार्थलाई प्रशोधन गरेर फाइबर उत्पादन गर्ने फाइबर उद्योग र त्यसै गरी फाइबर प्रयोग गरेर कपडा उत्पादन गर्ने वस्त्र उद्योग अथवा कपडा उद्योग कोरियाको युद्ध पछाडि कोरियाको अर्थतन्त्र पुनर्निर्माणको लागि औद्योगिकरणको समयमा सुरु गरिएको थियो। विशेष गरी थेगो चाहिँ कपडा व्यवसायलाई केन्द्रित गरेर थेगो सरी ठुलो स्तरका फाइबर अथवा कपडा कारखाना निर्माण गर्दै सेउदा भनेको निर्माण गर्नु भन्ने पनि हुन्छ है, अथवा स्थापना गर्नु, निर्माण गर्दै कपडा उद्योगको रूपमा सरी सहरको रूपमा चाहिँ विकास गरिएको थियो। 2000 सालको दशकमा आएर कोरियाको फाइबर उद्योगमा अत्याधुनिक प्रविधि भित्रिँदै सुविधाजनक फाइबर जस्ता उच्च गुणस्तरका सामग्री उत्पादन गर्न सक्ने भएको थियो। यस्ता परिणामले अथवा यी परिणामले चाहिँ 2022 सालको कोरियाको कपडा उद्योग चाहिँ रसायन कपडा उद्योग र त्यसै गरी बुनाइका सामग्रीहरूलाई केन्द्रित गरेर विश्व बजार हिस्सादरको छैटौँ स्थान भन्ने उच्च प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ लिने गरेको छ भनेर भनेको है। ल, पक्कै पनि बुझ्नुभयो होला तपाईँहरूले। अब म जाँदैछु अन्तिममा है त। यहाँ छ हाम्रो 섬유 산업의 발전과 함께 K-패션으로 알려진 한국의 패션 산업도 글로벌 트렌드를 주도하며 창의적이고 혁신적인 디자인으로 주목받고 있습니다. 주목받고 있습니다 भनेको चाहिँ यसले भन्न खोजेको के हो भने फाइबर उद्योगको विकास सँगसँगै कोरियन फेसनद्वारा चिनिएको, आल्लिदा भनेको चिनिनु है, चिनिएको कोरियाको फेसन उद्योग पनि विश्वव्यापी प्रवृत्तिलाई अथवा ट्रेन्डलाई चाहिँ नेतृत्व गर्छ र सृजनात्मक र के त कलात्मक अथवा रचनात्मक डिजाइनद्वारा आकर्षण प्राप्त गरिरहेको छ। अनि त्यसै गरी सौल फेसन भनेको चाहिँ सौल फेसन विखुवा खाथुन 국제 패션 이벤트에서 한국 디자이너들의 작품이 많이 소개되고 있으며 K-드라마의 영향을 의류뿐만 아니라 모자와 신발, 액세서리 등도 해외에서 큰 인기를 얻고 있습니다 भनेको चाहिँ यसले भनेको चाहिँ के हो त सौल फेसन विक है, हप्ता हप्तामा हुने जुन फेसन स्टाइलको के त विकहरू हुन्छ है, खतरा खतरा पोसाक छ यिनीहरूको, गर्मीमा लगाएका छन् यिनीहरूले। सौल फेसन विक जस्ता अन्तर्राष्ट्रिय फेसन इभेन्टमा कोरियन डिजाइनरहरूको है, डिजाइन गर्ने मान्छे है त, डिजाइनरहरूको कला, छाकफुम भनेको कला है त, कला धेरै परिचय भइरहेको छ र कोरियन ड्रामाको प्रभावले कपडा मात्र नभएर टोपी, जुत्ता अनि एक्सेसरी अन्य सौन्दर्य सामग्री आदिले पनि विदेशमा ठुलो लोकप्रियता प्राप्त गरिरहेका छन् भनेर भनेको छ। म फेरि भन्नु चाहिँ तपाईँहरूलाई कपडा उद्योगको विकास सँगसँगै कोरियन पोसाकद्वारा चिनिएको कोरियाको फेसन है, के फेसनद्वारा चिनिएको कोरियाको पोसाक उद्योग पनि विश्वव्यापी ट्रेन्डलाई नेतृत्व गर्छ र सृजनात्मक र रचनात्मक डिजाइनद्वारा आकर्षण प्राप्त गरिरहेको छ। यसले युनिक टाइपको डिजाइन है। अनि त्यसै गरी सौल फेसन विक जस्ता अन्तर्राष्ट्रिय फेसन इभेन्टमा कोरियन डिजाइनरहरूको कला धेरै परिचय गर्न सकिन्छ र कोरियन ड्रामाको प्रभावले कपडा मात्र नभएर टोपी, त्यसै गरी जुत्ता, एक्सेसरी, सौन्दर्य सामग्री आदि पनि विश्वमा ठुलो लोकप्रियता कमाइरहेका छन् भनेर भनेको छ है। ल अब हामी जान्छौँ इल्कीतिर है त। इल्कीमा छ थामनेङवा खङ्गेनन खुरिमल खुरुसिप्चे भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। 11मा छ हाम्रो के छ त? यो भनेको छेदामादा अथवा छेदा है, खेरिरोल छेदा अथवा खेरिरोल छुक्चङादा के गर्नु त? लम्बाइ नाप्नु है, लम्बाइ नाप्नु। त्यसै गरी 1 छोजारादा उन्दुरुल छोजारादा तापक्रम मिलाइरहेछ। त्यसै गरी साम्बन के यो ओन्दरुल छुक्चङादा है तापक्रम नापिरहेको छ। साबुन मुगेरुल छेदा अथवा मुगेरुल छुक्चङाको 있습니다 अथवा मुगेरुल थाल्को 있습니다 भन्ने हुन्छ। तौल नापिरहेछ भने चाहिँ हामीले के भन्नु पर्यो? 온도를 측정하고 있습니다। तापक्रम मापन गरिरहेछ कतिमा? 3 नम्बरमा है त। ल 2번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको अन्डरलाइन गरियो, दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने कुरा छान्नुहोस् भनेको छ। वाक्य छान्नुहोस्। 1번 온사 창고의 습도를 조절해 भनेको के त? धागोको गोदामको तापक्रम सरी आर्द्रता मिलाउँछु। खुन्मुचुङे छाजु चाजिङो छिल्लयो। काम गर्ने बेलामा प्राय रिस छिल्लाउँछु अथवा रिस चिच्याउँछु भन्ने भएन। शरीर छिर्दा हुन्छ, चाजुङ्गल नेदा हुन्छ, चाजुगी नादा हुन्छ है। त्यसरी सामान नाल्सीगा थौमेन नेक्टाइरुल छामगायो। के भयो भने मौसम गर्मी भयो भने नेकटाई के गर्छु? लगाउँछु है। अब यो लगाउँछु त भयो नेपालीमा, तर अब लगाउने पनि होइन, प्रायः निकाल्ने होला, यहाँ पुरै हुनु पर्थ्यो। तर के त छामगुदा भनेको थान्सुरुल छामगुदा टाक बटमहरू लगाउनुमा लाग्छ नि है, त्यही भएर हुँदैन। अनि साबुन छागबे फिरवान खङ्ग्रो थेरे गायो। काममा आवश्यक सामग्री लिएर जान्छु। नेपाली त मिल्यो नि, तर सामानहरू लिनुमा खाद्य खादा हो, थेरे गादा चाहिँ मानिस अथवा जनावरहरू लिनुमा हो है। अनुसार हाम्रो भयो 1 नम्बर, यो चाहिँ सबै मिल्यो। फेनकाने थ्रोका खाजा आउनु खोर्सी भनेको चाहिँ खाल्टोमा भित्र जाने सबभन्दा मिलेको छान्नुहोस्। 염색 작업을 할 때 원단이 엉키는 염색이 잘 되지 않습니다 भनेको छ। रङको काम गर्ने बेलामा, रङ्ग्याउने काम गर्ने बेलामा कपडा अल्झियो भने, जेलियो भने रङ राम्ररी लाग्दैन। 그래서 막대기로 저어서 원단을 फेयाजोया 합니다 भनेको छ होइन त। त्यसैले लट्ठीद्वारा के गरेर चलाएर कपडालाई खोलिदिनुपर्छ, काटिदिनुपर्छ दुईमा, फिजाइदिनुपर्छ तिनमा, अनि परिवर्तन गरिदिनुपर्छ, धार लगाइदिनुपर्छ चारमा। एन्सर कति भयो? फिजाइदिनुपर्छ 3 नम्बर है। साबुन थाउमन मोसे ध्यान 설명입니까 भनेको छ। दिएको चाहिँ के को बारेमा वर्णन हो भनेको चाहिँ अवै के हो भनेको है। ल 염색이 끝난 후에 원단을 물로 헹궈서 남아있는 염료를 제거하는 작업입니다 भनेको छ है। 작업입니다। रङ लगाउने सकिएपछि कपडा पानीले ह्याङ्गुदा भनेको पनि धुनु, सित्ता पनि धुनु, सेछाखदा पनि धुनु है। अनि त्यसरी यो के त धोएर बाँकी रहेको रङलाई हटाउने काम हो भन्ने बित्तिकै के हो त? फ्योबेक छागप भनेको रङ लगाउनुभन्दा पहिला हो, फुस्रो बनाउने अथवा त्यसलाई के त के बनाउने, रङविहीन बनाउने है, सादा बनाउने, त्यो चाहिँ फेबेक छागप होइन। सेचक छागप अब रङ लगाइसकेपछि बाँकी रहेको रङ हटाउने र राम्रो निट एन्ड क्लिन देखाउने सेचक छागप नै हो धुने काम। त्यसै गरी प्राइमर लगाउने होइन है। त्यसै गरी सुक्खा गर्ने काम पनि अन्तिममा भइहाल्यो है। प्राइमर लगाउने र त्यो रङ लगाउने भनेको उस्ता उस्तै हो है त। अब चाहिँ ओपन थामकुरो लिलको नेङ्गा खातुङ रसको शिक्षा भनेको चाहिँ दिएको हरफलाई पढेर विवरणसँग उस्तै गरेर छान्नुहोस्। अब हामी पढौँ, त्यसपछि अप्सनमा जाउँ है त। 한국의 섬유 산업과 방직 산업은 한국 전쟁 이후 경제 재건을 위해 산업화되어 시기에 시작됐습니다 भनेको छ। कोरियाको फाइबर उद्योग र कपडा उद्योग चाहिँ कोरियन युद्ध पछाडि आर्थिक पुनर्निर्माणको लागि विश्वव्यापीकरणको समयमा सुरुवात भएको थियो। 그 후 지속적으로 성장하였으며 2000년대에 이후로 한국의 섬유 산업의 첨단 기술이 도입되면서 기능성 섬유와 같은 고품질의 소재를 생산할 수 있게 되었습니다 भनेको चाहिँ भनेको के हो त? त्यसपछि है, यो त्यसपछि निरन्तर रूपमा वृद्धि भयो र 2000 सालको दशकमा आएर कोरियाको आर्थिक उद्योगमा उत्कृष्ट सरी फाइबर उद्योगमा उत्कृष्ट अथवा अत्याधुनिक प्रविधि भित्रिँदै सुविधाजनक फाइबर र फाइबर सँगसँगै उच्च गुणस्तरका सामग्री उत्पादन गर्न सक्ने भएको थियो। 그 결과 2022년 한국의 섬유 산업은 화학 섬유와 폐기물을 중심으로 세계 시장 점유율 6위를 차지하게 되었습니다 भनेको छ। यो भनेको के त? त्यसको परिणाम है, त्यसकै परिणामले 2022 सालको कोरियाको फाइबर उद्योग चाहिँ रसायन फाइबर र बुनाई सामग्री है, बुनेका सामग्रीहरूलाई केन्द्रित मानेर विश्व बजारको हिस्सादारको छैटौँ स्थान ओगट्ने भएको छ भन्ने कुरा भयो। यो चाहिँ छैटौँ स्थानमा पर्छ विश्वव्यापी रूपमा है त। 1번 한국의 섬유 산업은 한국의 산업화 시기에 시작됐습니다 भनेको छ अथवा 됐습니다 भनेको छ है। कोरियाको फाइबर उद्योग चाहिँ कोरियाको औद्योगिकरणको समयमा सुरुवात भएको थियो नि है। अब कहिलेकाहीँ थेसुम्दा हुन्छ, कहिलेकाहीँ थैसुम्दा हुन्छ, यो नझुक्नु है, दुईटै प्रयोग गर्न मिल्छ। 2번 한국은 기능성 섬유 생산에 필요한 기술을 도입할 예정입니다 भनेको छ। कोरियाले सुविधाजनक फाइबर उत्पादनमा आवश्यक प्रविधि भित्र्याउने योजना छ रे, हो त? भित्र्याउने होइन, भित्रिसकेको छ। त्यसै गरी सामान 한국의 섬유 산업은 2000년대 이전까지 어려움을 겪었습니다 भनेको चाहिँ भनेको के त? कोरियाले सुविधाजनक फाइबर कोरियाको फाइबर उद्योग चाहिँ 2000 साल योभन्दा योसम्म चाहिँ कठिनाइ भोगिरहेको थियो अरे, हो त? कठिनाइ भएको त कुरै गरेको छैन, तर 2000 यसमा आएर चाहिँ अत्याधुनिक प्रविधिको कुरा भएको हो, तर त्योभन्दा पहिला नै प्रयोग चाहिँ भइरहेको थियो, राम्रै थियो है, तर यहाँ उल्लेख गरेको छैन। 한국의 화학 섬유와 폐기물을 세계 시장 진출을 앞두고 있습니다 भनेको के त? कोरियाको अथवा कोरियाका रसायन फाइबर र त्यसै गरी सिलाइका सामग्री विश्व बजारमा प्रवेशको लागि है, प्रवेशको लागि चाहिँ आप्तुदा भनेको तयारी गर्नु है, तयारी गरिरहेका छन्, प्रवेश गर्न खोजिरहेका छन् भनेको छ। त्यो पनि नै एन्सर हाम्रो 1 नम्बर है त। त्यति 다음을 듣고 토론내용과 관계있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुने विवरणसँग उस्तै हुने कुरा छान्नुहोस् भनेको छ है।
1번. 다음
색으로 염색해.
오늘은 무슨 작업을 해요?
오늘은 무슨 작업을 해요? आज कुन काम गर्नुहुन्छ?
원사를 파란색으로 염색해야 돼요.
원사를 파란색으로 염색해야 돼요 भनेको के त? धागोलाई कुनमा, कुन रङमा, निलो रङमा चाहिँ रङ लाउनुपर्छ भने चाहिँ धागोलाई निलो रङ बनाउने भने चाहिँ कति नम्बर भयो? 3 नम्बर भयो। अनि निलो रङ हेर्नु पर्यो, अब नोरानसेक पहेँलो रङ होइन, 1 र 2 मिलेन। 4 को के त? यो कुन रङ हो? यो रङ त फारान्सेक हो, तर यो चाहिँ के हो? वन्दानो कपडा है। 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 네, 염색 과정이 필요해요. हजुर, रङ्गाउने प्रक्रिया आवश्यक पर्छ। 네, 염색 작업이 재밌어요. हजुर, रङ्गाउने प्रक्रिया रमाइलो छ।
2번부터 3번까지.
अनि त्यसै गरी 아니요, 염색 과정은 쉬워요. होइन, रङ्गाउने प्रक्रिया सजिलो छ। 4번 아니요, 염색 과정은 복잡해요. होइन, रङ्गाउने प्रक्रिया चाहिँ गाह्रो छ, जटिल छ है त।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 염색 과정이 간단해요?
염색 과정이 간단해요 भनेको के त रङाउने प्रक्रिया सजिलो छ भने भन्दाखेरि चाहिँ आनियो अह 염색 과정은 복잡해 होइन के त रङाउने प्रक्रिया चाहिँ गाह्रो छ नि भनेर भने है। सामान 조금 전에 넣었어요. एकछिन अघि राखेँ। निछानासीगा 넣었어요. निछानाजीले राख्नुभयो। 보관 창고에서 넣었어요. भण्डारण गोदाममा राखेँ। 작업 지시서대로 넣었어요. कामको निर्देशन पत्र अनुसार के गरे राखे भनेको छ है।
3. 요.
3
3번.
누가 염료를 넣었어요?
누가 염료를 넣었어요. कसले रङ राख्यो भन्दाखेरि के त निछानासीगा 넣었어요. निछानाजीले राख्नुभयो। 4 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। त्यही कुरा सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा सुन्नुहोस्।
4번. 다음은
यो पनि हामीलाई हामी क्वेसनमा बुझ्छौँ।
2. 온도가 1.
가장 알맞은 원사를 함께 보관하면 종류가 다른 원사를 함께 보관하면 안 돼요.
종류가 다른 원사를 함께 보관하면 안 돼 भनेको छ। प्रकार फरक भएका धागोलाई सँगै भण्डारण गर्न हुँदैन भनेर भन्दाखेरि चाहिँ से कता गयौँ से 원사가 입고됐어요. नयाँ धागो आयो। 이번 온도가 높아서 그럴 거예요. तापक्रम उच्च भएर त्यसो भएको हो। अझै छाङ्गो छङ्निरुल हेसयो। हिजो गोदामको व्यवस्थापन गरे। 종류별로 분리해서 관리할게요. प्रकार अनुसार छुट्याएर व्यवस्थापन गर्नेछु है। एन्सर भयो 4 नम्बर।
4.
दुईजना मान्छेले के को बारेमा कुराकानी गर्दैछन्। 1번 원사 염색 धागो रङ्गाउने, 2번 원사 관리 धागो व्यवस्थापन 원사को किन्ने,
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
अनि 4번 원사 फजङ के त
날씨가 덥거나 습하면
날씨가 덥거나 습하면 मौसम गर्मी अथवा ओसिलो भयो भने
원사가 변색될 수 있어요.
원사가 변색될 수 있어요 भनेको के त धागोको रङ परिवर्तन हुन सक्छ।
주기적으로 보관 창고의 온도와 습도를 확인하겠습니다.
주기적으로 आवधिक रूपमा है। छाङ्गोए 원사를 के भनेको छ 보관 창고의 온도와 습도를 확인하겠습니다 भनेको छ। भण्डारण गोदामको तापक्रम र आर्द्रता चेक गर्नेछु।
확인 후 관리 대장에도 꼭 기록해 놓으세요.
भनेको के त 확인 후 चेकजाँचपछि 관리 대장에 꼭 기록해 놓으세요 भनेको के त केमा व्यवस्थापन रेकर्डमा चाहिँ अनिवार्य रेकर्ड गरिदिनुहोस्, गरिदिएर राख्नुहोस् भनेको छ है। ल अब रेकर्ड लेखेर राखिदिनुहोस् भन्दाखेरि अब के हो त यो 원사 관리 धागोको व्यवस्थापन है त। 감사합니다। सबैजनालाई thank you so much है त। यसै गरी माया गर्दै अगाडि बढ्नु होला। तपाईँहरूको लागि निरन्तर रूपमा मैले भिडियोहरू राखिराख्नेछु है।